कता लगेको? थेत्तेरी केटाहरूले मारो नि हौ झन्डै आज। आमामामा, ट्र्याक्टरमा चाहिँ नचढ्नु है पायो भन्दैमा। हो पायो भन्दैमा ट्र्याक्टरमा चढ्नु भएन। आमामामा खोलामा केटाहरूले लगेर कहाँ लग्यो ल। अब 3 दिन हिँडे जस्तो लागिसक्यो मलाई, होइन? 3 दिनै हिँड्यो है। आमामामा काबु म हिँड्छु ल भरे।
भरे कहिले कहिले
डुबो है, डुबो केटाहरूको ट्र्याक्टर। लामा आमामा चक्का हेर्नु न, आधी डुबो नि हौ।
हेर्न कति पहिरो रहेछ।
ठिक छ केटा, डुबो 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 डुबो। बुढाहरू टक्क घर बनाउँदैछ यहाँनिर चाहिँ। यो चाहिँ गजुरमुखी बजार हो।
छोड्दे अब छोड्दे, भयो भयो पुग्यो हामीलाई विकास। म त शाकाहारी हो।
भेजीको छालै चम्किलो है।
देमा साग धुँदै गर्नु है।
Hello guys, welcome to my vlog again. तपाईँलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। अनि म चाहिँ अहिले प्रायः जसो डेली डेली भ्लगहरू लगाइराखेको हुन्छु। अनि आज चाहिँ म फेरि पनि चट्टसँगले यो पन्जा कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न। आज चाहिँ सानो ढलान छ, तल दाइहरूको घर बनाउँदै हुनुहुन्छ। अनि यसो पैँचो लगाइराख्नु पर्ने हुन्छ। अब मेरो बसन्ती गाउँमा हिँड्ने भनेको यही हो। यसको साथमा म चाहिँ लाग्दैछु। अब यो राइडिङ ग्लोभ्स हो फेरि एक खालको होइन, डेन्जर छ यो लाएर जानुपर्छ। अब चाहिँ म जाँदैछु गाइस। हाम्रो देमा पनि चट्ट कुखुराले यस्तो चारो चबाएर निस्किसक्नु भएको छ।
चामल।
कहाँदेखि हौ दाइ? मङ्गलबारे? ए ढलानमा नि तल दाइ। रुबेन कहाँ गयो? रुबेन, डाक्टर रुबेन यहाँ डाक्टर सुमन त हिँडिगयो, कता गयो त्यो
सुमन डाक्टर चाहिँ गइसक्यो।
सुमन डाक्टर गइसक्यो। डाक्टर च्यामलाई चाहिँ साह्रै पर्खिनु गाह्रो पर्छ, मलाई ढिलो भन्छ, उनीहरू ढिलो छन् यहाँ। यो पन्जाको झ्याम हान्दा चाहिँ कस्तो हुन्छ फेरि होइन देमा?
च्याउ डाक्टर चाहिँ ढिलो गरे, सुमन डाक्टर गइसके।
सुमन डाक्टर आयो।
हराउनु त हराएको थियो, आयो। जीवितै छन् अहिले।
तर बिहान गएको भए बिहान जाने कुरा भन्दा दिउँसो चाहिँ रमाइलो हुने भयो नि, सबै हाम्रो गाउँको हुने भयो। बिहान चाहिँ यतिखेर आइसकिन्थ्यो,
आउँछ दिउँसो घामले सेकाउँछ भनेर छ सुमन गोसाइ आइदियो।
अघि बिहानै जाने कुरा थियो।
बाख्रा निक्ले रेडी।
ओइ आइज ल गाइज, अब हामी जान्छौँ रुबेनलाई नि welcome गरौँ हाम्रो भ्लगमा।
मैले भनेको जस्तो गरेनन्, अब आफै लगाऊ आफै त्यसो गर्नु।
कस्तो अरे हेलमेट कस्तो होमवर्क चाहिँ दामी रहेछ है।
ए नगर्न कोरिन्छ।
त्यो अङ्कलको त यतापट्टि त झन् नाङ्गै छ, यता के हुन्छ होला।
राइडर अलुवारे कान्छ राइडर
बुढोले त, बुढोको त हाल्डी छ नि फेरि, हाल्डी डेप छन्। घुमाउ बुढो पहिला। आया हो,
गर्नु भएन बुढो।
लु लु लु, ए बोल स्वाट्टै कटाएर हिँडेको नि। ल अब हामी तलै भेट्नेछौँ गाइज, होइन?
हाम्रो काममा
काममा
लाग्यो ए वाइबिएसमा उहिले हान्नु जस्तो लाग्छ नि, के गर्नु र अर्काको बाइक
पार पार कडा छ है।
यतिको मात्रै बुझ्छ है।
सकपले धेरै राम्रो भूमिका खेलिरहेछ है अहिले, सकपको बेस्ट भइरहेछ। फोन कता राख्नु हो काका?
भाइरल काका,
भाइरल काका।
भाइरल काका है।
अब यहाँनिर चाहिँ भक्का भक दिनुपर्ने छ। अब यो मोबाइल चाहिँ रेस्ट गराउनु पर्छ। अब टक्क यसरी हाम्रो गाउँमा चाहिँ सबैजनाले मिलेर सहयोग गर्छ होइन। यहाँ सहयोगको लागि सबैजना आइसकेको छ। बुढाहरू टक्क घर बनाउँदैछ यहाँनिर चाहिँ। यो चाहिँ गजुरमुखी बजार हो। केटाहरू आउँदैछ है। ए साथीहरू, आजको ढलान प्रोग्राममा रहेको छ, प्राय यहाँनिर रहेको छ र यता यति भइसकेको छ। चिसो कसले खाँदैछ, कसले के गर्दैछ होइन, सबै गाउँले चाहिँ हामीले दिँदैछौँ। बुढाहरू धमाधम हेरौँ न, आमामामा रेला गरेर सानो छैन, हात दुखेर। ल एकछिनमा भेट्छौँ हामी। ल अहिले चाहिँ साथीभाइ हो, लखतरान भइएको छ,
अलिक बढी भयो क्या।
बिजोग छ। र हाम्रो ह्यान्डसम काका टिकटकमा फलो गर्नु होला काकालाई।
ल अङ्कल पनि हेरिराख्नुहुन्छ विदेशबाट होइन, हेर्नुहुन्थ्यो। यस के छ केटा हो? ल गाइस अहिले चाहिँ बल्ल नपुगेर हामी चाहिँ जाँदैछौँ। यहाँ हाम्रो दुई भाइ चाहिँ बिन्दासमा पछाडि बसिदिरहेछ। हाम्रो जितेन सर पनि हुनुहुन्छ। अब खासमा त जितेन ज्वाइँ भन्नुपर्ने हो हामीले त है, जितेन ज्वाइँ हुनुहुन्छ होइन। हामी चाहिँ पुरा अब भाइ बिस्तारै हाँक है भाइ। भाइ कतिचोटि लडाएको छ यो गाडी? मार्ने भइगयो नि यसले फेरि। मार्ने भइगयो नि हो यसले। ए तेरी आम्मामामामामा फोक्सो निकाल्ला जस्तो गर्दैछ यार।
यहाँ बस्यो कहाँ बस्यो त निस्किहाल्छ
ल केटाहरूलाई अब यहाँ जाँदैछौँ है हामी चाहिँ। ए खोला गजबले तारनी हो। ठिक छ भाइ, कहाँ हो बाटो, कता लगेको? तेरी केटाहरूले मारो नि हो झन्डै आज। आम्मामामा ट्र्याक्टरमा चाहिँ नचढ्नु है पायो भन्दैमा। हो पायो भन्दैमा ट्र्याक्टरमा चढ्नु भएन। आम्मामामामा
भइहाल्यो
यसले हातै भाइ
म फोनमा हेरेको हिँड्छु। ठिक छ बुबा?
कहाँ छ भाइ बलुवा? ओ खोला फेरि आयो। के छ केटा हो? हल्लाएर त जानु आँट्यो त, खोला त अनि डुब्यो त। आमामामा खोलामा केटाहरूले लगेर
कहाँ
कहाँ लगो लगो 3 दिन हिँडे जस्तो लागिसक्यो मलाई होइन, 3 दिनै हिँड्यो है। आमामामा काबु म हिँड्छु ल भरे।
भरे कहिले कहिले
आमामामा फेस्रेपामा लगिस् कि क्या हो भाइ? अँ भन्दैछ। थेत्तेरी। ल हाम्रो केटाले चाहिँ भक्का बग्दिँदैछ। बल्ल बल्ल आइपुग्यो। हामीले घर बनाएको चाहिँ कहाँ हो भने ऊ तल, त्यो घर ढलान गरेको चाहिँ तल हो। यहाँ केटाहरूले चाहिँ बलुवा खानीमा ल्याएको छ मलाई। केटाहरूले हान्दैछ। देऊ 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 केटा हो, देऊ देऊ। आमामा खट्टै छ उहीँ उहीँ होइन। बुढोले यार बलुवा त स्टक गर्नु पर्थ्यो नि है। ढलानको दिन त यार यसरी खोला खोला।
अति नै खराखर ताने।
त्यही त 4-5 ट्र्याक्टर तानेको भने चाहिँ अब खै त गरेन, बिजोग गरेँ मलाई।
अब ढुङ्गे गिटी पनि पुग्दैन जस्तो छ।
क्रसरबाट ल्याउँछ होला नि। रोड भइसकेछ, केटाहरूले गरो जानुपर्छ ल केटा हो। के खाएको भाइ सुट्टा? ल अब पर गएर देखाउने छौँ। अब यो गाह्रो भयो, गाडीमा कसरी लानुपर्ने हो, अब 1 घन्टा लाग्छ। राम्रो टिपे भाइ। ओए गाइस लाग्यो है अब खोलै खोला। बाफ्रे बाफ्रे यिनीहरूले के गर्छ दाइ।
बिचराको मकै
रमाइलो भन्दा नि अब पहिलोचोटि एक्सपिरियन्स होइन भाइ, ठिक छ। अघि हिँड्नुभन्दा मान्दैनस्। यहाँ मकैबारी पुरा हिमालयको मकैबारी चाहिँ हाँसिरहेछ।
मकै बारी गरम गरम भइसक्यो होइन।
मकैबारी गराम गराम के अरे रुबेन
मकै त हेर्न माथिको त धान पर कस्तो मिलेको छ हेर्नु त।
हो, कस्तो चाहिँ दामी गरेर रोपेछ है।
दामी छ।
अरूको र उसको फरक छ नि मकै। ल भाइ भरे आउँछ ल भ्लग चाहिँ तेरो। किन हौ बियर खाएर भ्याउँदैनस् कि क्या हो? ए होला
हेर्नै आउँदैन।
खोला पनि तरी हो, दुईचोटि चढ्नु बाँकी छ खोला पनि होइन केटा हो।
अझै
अझै गाह्रो पो छ त हो।
कस्तो मजा आउँछ, मजा आइरहेछ।
यहाँ त अहिले त आनन्दै आइरहेछ नि, कता हिँडेको हौ केटा हो? योसँग चाहिँ चारचोटि खोला तरियो होइन, योसँग चारचोटि खोला तरेर
पौडी खेल्नु खेल्नु लाग्दो रहेछ हौ यहाँ त।
आमा डुबो है, डुबो केटाहरूको ट्र्याक्टर। लामा म चक्का हेर्नु न, आधी डुबो नि हौ।
हेर्न कति गहिरो रहेछ यहाँ।
ठिक छ केटा? डुबो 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 निस्को। ल अब चाहिँ पुगिँदैछ माथि बल्ल बल्ल।
किरणमा अझै भेटौँ।
किरणमा नभेटौँ, माथि नै जाउँ। ए देखिएको सिन हो। ल केटा अगाइयो।
दामी।
यो अघि उफ्री उफ्री बलुवा लोड गरेको चाहिँ यसकै लागि हो क्या, जाउँ भन्दा नि नमान्ने,
यसकै लागि होइन,
यसकै लागि हो। केटाहरू दिँदैछ। आमामा। ल गाइस, आज चाहिँ खाजासाजा पनि खाइयो, पेट पनि ठुलो भयो। अब चाहिँ घर लाग्नुपर्छ होला। गाइस अघि चाहिँ हामी चाहिँ तल जस कामहरू सकेर ढलानमा यसो सघाउनु भन्छ नि गाउँमा, पर्म लाउनुपर्छ। अनि पर्महरू लाउनुपर्छ नि त, अब पछि हामीले घर बनायो नि नबनायो नि उनीहरूले पनि सघाउँछ। अनि अहिले चाहिँ हामी बाख्रा घाँस लाएर चाहिँ अनि अब फेरि गाईलाई लाउनु छ। बाख्राले घाँसहरू मजाले खान्छ, त्यही लाग्छ खुसीको कुरा चाहिँ। गाउँमा यस्तै हो, सानो सानो कुराहरू हुन्छ। यहाँ अरू लटरम्मै फलेको छ, कोही छैन खाने अहिले, कोही छैन। म यो सबसे सानो। ल अहिले चाहिँ लिचीहरू पनि हाम्रोतिर चाहिँ यो फलिरहेछ होइन। यो लिचीहरू चाहिँ अब पाक्नु पाक्नु लागेको छ है गाइस। अब यहाँ चाहिँ दाउराहरू पनि छ। आमामा यताबाट खतरा देख्दो रहेछ त। ल गाइस, पाहुना भनेको चाहिँ कोही होइन क्या,
कसरी पाहुना हो? घरभित्रको मान्छे हो, घरभित्रको हो।
कोही होइन, यता हो क्या पाहुना भनेको चाहिँ।
पाहुना भनेर त गलत भयो।
गलत, टु ब्याड Too bad.
म त घरभित्रकै मान्छे हो नि फेरि। यसरी त गलत सम्बोधन भयो।
ल हात मिलाइदिउ न।
खासमा त भतिजहरूले अङ्कलहरूलाई ढोक्दा नि केही नहुने हो।
है
नियमले चाहिँ त्यति चाहिँ मागेको हो कि, तर ठिकै छ।
नेक्स्ट इयरदेखि चाहिँ नेक्स्ट इयर।
ए नेक्स्ट इयरको छोड्दै अब छोड्दै भयो भयो पुग्यो हामीलाई विकास।
ठिक छ हजुर। अब के गर्नु, पाहुना हजुरलाई यो सुप खुवाइदिउँ भनेर पो हामीले त लाग्यो त हौ।
म त होइन पाहुना, म त शाकाहारी हो।
म त होइन, भेजीको छालै चम्किलो है,
देमा साग धुँदै गर्नु है।
गाह्रो छ है यहाँ। ए यो चाहिँ हाम्रो राईहरूको वाचिप्पा होइन,
के सुँगुर बिहाको छ?
डेमा साग धुँदै गर्नु है, थुक निली निली पो भनेको त हौ फेरि।
के भन्छ हौ फटा दाजु
ठिक छ।
है?
आफ्नो अनुहार पनि बेला बेला देखाउँदै गर्नु है, म यो भन्दै।
आफ्नो नगरौँ न प्लिज।
ए
दाजुले बेइज्जत गरिदिइहाल्यो अन्त।
दामी छ।
कस्तो कस्तो ब्याजेतको कुरा हो फेरि?
दाजुले भनिहाल्यो के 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 मै देखाउनु जिस्के।
थुक ननिले त अनि मरेकोले म निल्दैन त दाजु।
अब चाहिँ स्पेसल यसलाई चाहिँ के भन्छ भने वाचिप्पा होइन, भरे यसको।
अर्कै कार्यक्रम हुन्छ।
गाइस आज चाहिँ हाम्रो लोकल कुखुरा पाकिसकेको छ र यहाँ कुकुरलाई पनि म दिँदैछु खाना, तुर्फालाई। अनि हाम्रो काका पनि आज चिफ गेस्ट VIP लजमा आइसक्नु भएको छ। ल ल ल गाइस, अब आजलाई चाहिँ हाम्रो भ्लग यतिमै टुङ्गाउनेछौँ। अनि आज चाहिँ स्पेसल कुक हुनुहुन्छ हाम्रो मम्मी। मम्मीले चाहिँ पुरा हिजो पुरा के अरे पाङ्राको चाहिँ कान्तेमाम हत्या गरेर चाहिँ आज चाहिँ कुखुराको मासु तयारी गरिसक्नु भएको छ। तुर्फा बाहिर जा, भाटा भेट्लास गाइस होला नि फेरि। ल हुन्छ साथीहरू, अब अर्को भ्लगमा हामी फेरि भेट्नेछौँ।